देखि नै थप जटिलताहरू मैले स्वयं अहिले भन्नुहुन्छ भने बिहानदेखि बेलुकीसम्म, राति पनि हुन्छ, राति पनि अब दुई तिनवटा जुन सबैभन्दा कठिन चुनौतीहरू हुन्छ, त्यो सायद त्यो मैले सुरुबाटै आकस्मिक विभागको प्रमुख रूपको रूपमा पनि काम गरिरहेको, अहिले सबै सेवाहरू बन्द भएको, पार्सियली सेवाहरू बिस्तारै भइरहेको छ, तर हाम्रो आकस्मिक विभाग चाहिँ कहिले पनि बन्द नभएको छ। र अहिले जबदेखि यो कोरोनाको अझ विस्तारित कुराहरू बढ्दै गयो, इमर्जेन्सीमा चाप अत्याधिक बढेको छ र खास गरी विशेष गरी अहिले विभिन्न ठाउँको अस्पतालहरूबाट शङ्कास्पद कोभिडको शङ्कास्पद रोगीहरू र अन्य रोगीहरू जस्ता सर्पदंशका रोगीहरू, अन्य रोगीहरूको पनि चाप बढेको भएर इमर्जेन्सी कै भनौँ न बिरामीहरूको परामर्शदेखि लिएर उनीहरूलाई इमर्जेन्सीमा गएर हेर्नुपर्ने मा चाहिँ धेरै समय त्यहाँ जान्छ भने अर्को मेरो जिम्मेवारी कोभिडको संयोजक भएको हुनाले पनि गण्डक कोभिडमा ड्युटी डक्टरको बाहेक चाहिँ त्यहाँको व्यवस्थापनदेखि लिएर जुन कुराहरू टेक्निकल कुराहरू छ त्यसमा पनि परामर्शमै धेरै जसो समय चाहिँ त्यहाँ जाने गर्छ भने अन्य अहिले जुन होम आइसोलेसनमा हुनुहुन्छ रोगीहरू, शङ्कास्पद के अरे लक्षण भएका, सामान्य लक्षण भएका, उहाँहरूले फोनमा पनि चाहिँ धेरै जसो दिनमा 50 देखि 100 जना औसतमा मेरो परामर्शमा हुनुहुन्छ। उहाँहरूलाई फोनबाटै पनि सकेसम्म जति सकिन्छ उहाँहरूलाई चाहिँ सेवा के अरे परामर्श दिने, यो गर्दा गर्दै चाहिँ केही पत्रकार साथीहरूसँग परामर्श गर्ने, छलफल गर्ने, यही कुराहरूमा झन्डै मेरो भनौँ न धेरै जसो 18-20 घन्टा यसैमा चाहिँ जान्छ भन्ने। अन्य बेला चाहिँ यही सम्बन्धी नै वास्तवमा अलिकति रिसर्चमा पनि जस्तो एउटा दुईवटा यो रेमडेसिभिरकै रिसर्च र प्लाज्मा थेरापीको रिसर्चको म फोकल पर्सन भएको हुनाले पनि केही समय चाहिँ त्यसमा पनि छलफलमा जाने गर्छ।
हजुर।
यस कोभिडकै वरिपरि मेरो सबै अहिलेको दिनचर्या चाहिँ त्यही कोभिडकै उपचार व्यवस्थापनमै चाहिँ वरिपरि सेरोफेरोमा घुमिरहेको छ।
डाक्टर साहब, जस्तै सुरुको अवस्थामा कोभिडको कुनै लक्षण देखिँदैन थियो, त्यतिखेर चाहिँ एउटा जुन लक्षण हुनुपर्ने त्यसमा पनि शङ्का गरिन्थ्यो र यहाँसम्म कि यो फरक किसिमको जिन हो नेपालमा पनि शङ्का उठ्ने कुराहरू थिए पहिला। तर पछिल्लो समयमा वीरगन्जमा अथवा हाम्रो पर्सामा भनौँ कोरोना सङ्क्रमितको मृत्युदर बढ्नुमा यहाँले के देखिराख्नु भएको छ?
यो चिन्ताजनक विषय नै हो। हामीले जब श्रावणमा पहिलो मेरो स्वयं आफ्नै ड्युटीमा गण्डक कोभिड अस्पतालमा 31 गते पहिलो रौतहटबाट आएको एकजना युवक, 36 वर्षीय युवक जुन मैले फेस गरेँ र 28 गते आउनु भएको पोजिटिभ रिपोर्ट, 31 गते उहाँलाई भेन्टिलेटरमा राखेर स्वयं म उपचारमा संलग्न थिएँ। 81 उहाँको जुन भनौँ न निमोनिया र त्यो फैलिँदै ARDS भनिन्छ, त्यसबाट मृत्यु भए पछाडि चाहिँ मैले प्रथम पटक पर्सामा यो अलार्म जगाउने, चेतावनी दिने काम पनि गरेको थिएँ कि अब अहिले चाहिँ लक्षणसहितका सङ्क्रमितहरू आउँदैछ, बढ्दैछ। यसको मुख्य कारण चाहिँ जुन दोस्रो पल्ट सेकेन्ड वेभ आयो, भारतबाट चाहिँ सङ्क्रमितहरू, लक्षणसहितका सङ्क्रमितहरू जुन आए र त्यही थ्रुबाट, त्यही च्यानलबाट चाहिँ कम्युनिटी लेभलमा, समुदाय स्तरमा फैलियो र त्यसैले यो भाइरसको स्ट्रेन बदलिएर पहिलो जुन स्ट्रेन थियो हामीले वैशाख जेठमा हेरेको, त्यो चाहिँ अधिकांश 85% कुनै लक्षण थिएन। तर दोस्रो स्ट्रेन जुन आयो, यो परिवर्तित स्ट्रेन भनिन्छ, भाइरल स्ट्रेन भनेको रूपहरू हो भाइरसको, त्यो भाइरल स्ट्रेन परिवर्तित भएर आएको अवस्था छ र यसले ठिक उल्टो 85% चाहिँ लक्षण छ भने 15% मात्रै केही लक्षण छैन।
हजुर।
अब बुझ्नुपर्ने कुरा के हो भने हामीले गाउँघरमा अहिले पनि जुन सामान्य जिउ दुख्ने होइन, हल्का खोकी लाग्ने जुन प्यारासिटामोल एजिथ्रोमाइसिन खाएर मानिसहरू चाहिँ ठिक भइरहेका छन्, त्यो पनि वास्तवमा उहाँहरूले त्यसलाई लक्षण बुझ्नु भएको छैन। त्यो पनि माइल्ड कोभिडको लक्षणै हो, त्यो पनि लक्षण हो। त्यसलाई हामीले चाहिँ सामान्य केही पनि छैन भनेर जुन त्यसलाई हटाउने हेर्ने गर्दैनौँ। त्यो पनि एक किसिमको माइल्ड लक्षणहरू नै हो। कडा भएपछि मात्र अहिले केही दिन यता चाहिँ के ट्रेन्ड देखियो भने घर घरमै पनि गाउँमा पहिलाको चलन थियो टाइफाइडको इलाज गराउने, सुई लगाउने, इन्जेक्सन लगाउने आदि इत्यादि गर्ने र कडा त्यो वास्तवमा अहिलेको परिवेशमा चाहिँ त्यो कोभिड नै हुन्छ। टाइफाइडमा को सुई लगायो, इन्जेक्सन लगायो र त्यो बिग्रिँदै गए पछाडि चाहिँ हामी कहाँ एकदम अन्तिम स्टेजमा आएको थुप्रै केसहरू 4-5 वटा चाहिँ हामीले बचाउन नसकेको मुख्य कारण चाहिँ घरमै इलाज, गाउँमै जुन इलाज गरियो त्यो कारण पनि चाहिँ धेरै मोर्टालिटी, मृत्युदर चाहिँ धेरै भएको एउटा कारण अलिकति हाम्रो अशिक्षा, अज्ञानता र जुन परिपाटी थियो हेलचेक्राइ गर्ने रोगहरूलाई, त्यो कारणले पनि चाहिँ अहिले यस्ता घटनाहरू चाहिँ देखिएको छ।
डाक्टर साहब, जस्तै यो कोभिड अस्पतालको उपचारमा जो अहिले हाम्रो स्वास्थ्यकर्मीहरू, जो डाक्टर साहबहरू अहिले त्यहाँ हुनुहुन्छ, उहाँहरूको एउटा सुरक्षा प्रणालीमा कसरी यहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ?
अब हामीले जुन अब वैज्ञानिक अवधारणाहरू छन् विश्व स्वास्थ्य सङ्गठनले दिएको, त्यो कुराहरू संयोगले हामीसँग पर्याप्त बिचमा कहिलेकाहीँ त प्लास्टिक टाउकोमा बेरेर भए पनि काम गर्नुपर्ने अवस्था पनि आएको थियो केही दिन यता सामग्री अपुग नभए चाहिँ प्रायःजसो हामीलाई सुरक्षा सामग्रीमा जे जे चाहिन्छ सबैको पर्याप्त व्यवस्था छ। सबैजनाले आफूले जुन लगाउने पिपीदेखि लिएर हेड सिल्ड, फेस सिल्डदेखि लिएर बुटदेखि लिएर सबै कुराको पर्याप्त प्रयोग गरेर र समय समयमा अब किनकि परिवेश यो पहिला जस्तो रहेन। पहिला तपाईँहरूले पनि सुन्नुभयो होला चिकित्सक पनि नगएको, किन भन्दाखेरि त्यतिखेर एक्सपोजर हुनुपर्ने माइल्ड केसहरू थियो अथवा लक्षणविहीन थियो, त्यसैले हामी पनि कैयौँ दिनसम्म नजाने स्थिति। तर अहिले चाहिँ परिवेश फेरिएको छ, किनभने कडा रोगीहरू, कडा लक्षणसहितका रोगी हुन्छन्। अहिले त हामीले दिनमा दसौँपल्ट पनि कहिलेकाहीँ जानुपर्ने, ड्युटीवाला जानुपर्ने स्थिति पनि आउँछ, बिरामी हेरी हेरी, बिरामीको अवस्था हेरी हेरी। त्यसैले जोखिम उत्तिकै छ अहिले र त्यसैको कारण पनि हो हामी कहाँ सङ्क्रमित थुप्रै चिकित्सकहरू, हाम्रै अस्पतालमा पनि झन्डै एक दर्जन चिकित्सकहरू र त्यसै गरी 40 जना अन्य सहकर्मी साथीहरू, स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमित भएको अवस्था छ। पर्सनल प्रोटेक्टिभ लिँदा लिँदै पनि कतै कतै चाहिँ जोखिम हुने गर्छ र त्यसरी चाहिँ भनौँ न जोखिम गर्दा गर्दै सङ्क्रमित पनि हुने अहिले छ। र खुसी छ कि अहिलेसम्म स्वास्थ्यकर्मी अहिले पनि एकजना हाम्रा धेरै मध्ये एकजना स्वास्थ्यकर्मी अहिले पनि कडा कोभिड निमोनियाले ग्रसित हुनुहुन्छ, उहाँले अक्सिजन सप्लाईमा राखिएको छ। अन्यको अवस्था भने अहिले तत्कालै सामान्य रहेको छ।
डाक्टर साहब, पछिल्लो सञ्चार माध्यममा यी कुराहरू पनि आए कि कोभिडको शवबाट चाहिँ कोभिड फैलिने त्यति डर हुँदैन, कतिको सत्यता रहेछ यसमा?
एकपल्ट मैले बुझिनँ के प्रश्न।
जस्तै डाक्टर साहब, पछिल्लो समयमा चाहिँ यो भनौँ न एम्स अस्पतालबाटै यस्ता कुराहरू बाहिर आएको थियो कि कोभिडबाट जुन बडीमा डेथ भएको छ त्यो बडीबाट चाहिँ कोभिड फैलिने त्यति मात्रामा डर छैन, यो कतिको सत्यता रहेछ?
ए होइन, यो सही सत्य हो। किन भन्दाखेरि हामीले जस्तो सङ्क्रमण कसरी फैलिन्छ भन्दाखेरि चाहिँ मुख्यतया फैलिने भनेको सेक्रेसन्सहरूबाट हो। एउटा मानिसले, सङ्क्रमितले खोक्यो, हाँच्यु गर्यो, खोक्यो भने त्यसबाट धेरै भाइरसहरू चाहिँ वरिपरि हावा थोरै 2 मिटरसम्मको ठाउँमा चाहिँ त्यसरी बस्ने गर्छ। त्यसैले मृत्यु भइसके पछाडि चाहिँ त्यो मानिसको मृत्यु हुने बित्तिकै त्यो भाइरसले त्यो जुन खोक्ने या अन्य कुराहरू गर्ने त पटक्कै पनि हुँदैन। र दोस्रो भनेको भाइरसको एक्टिभ फर्म जुन हुन्छ, मान्छेको मृत्युसँगै भाइरस चाहिँ असक्रिय, सक्रिय हुन पाउँदैन। त्यसैले त्यसको टचमा, कन्ट्याक्टमा आए पनि चाहिँ सङ्क्रमणको भनौँ न जोखिम चाहिँ एकदमै नाइ भन्ने न्यू के अरे 100% त हुँदैन, तर सम्भावना चाहिँ एकदम कम हुन्छ। मृत्यु भए पछाडि मृत्युसँगै भाइरसको भनौँ एक्टिभनेस, सक्रियता कम भएको हुनाले पनि यो वैज्ञानिक पुष्टि भएको हो कि मरेको डेड बडीमा चाहिँ ले चाहिँ धेरै हदसम्म सार्दैन।
डाक्टर साहब, जुन अहिले कोभिडबाट डेथ भइरहेको छ वीरगन्जमा, पर्सामा, ती डेड बडीहरूको चाहिँ एउटा शव व्यवस्थापन गर्न कतिको च्यालेन्जिङ काम रहेको छ अहिले?
धेरै ठुलो वास्तवमा अहिले उपचार भन्दा पनि उपचार त आफ्नो ठाउँमा चाहिँ भइरहेको छ एउटा सिस्टम अनुसार, तर सब व्यवस्थापन चाहिँ वास्तवमा धेरै भागमा विभाजित भएको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, त्यो कुनै अस्पतालमा एउटा मृत्यु भयो, शव भयो भने चाहिँ जसको प्रक्रिया यो नेपाली सेनालाई निर्देशिका बनाएर जिम्मा दिएको छ र त्योभन्दा अगाडि उहाँहरूले एम्बुलेन्समा राखे पश्चात मात्र सिफ्ट गर्नुहुन्छ। हामीलाई त कहिलेकाहीँ हाम्रै सहकर्मी जो सहयोगीहरू हुनुहुन्छ उहाँले पनि आफ्नो यो मेरो ड्युटी होइन, म त्यसमा पनि धेरै धेरै सानो सानो कुराहरू प्याकिङदेखि लिएर एम्बुलेन्समा हाल्नेसम्मको कठिनाइहरू हामीले दिनहुँ भोगिरहेको अवस्था छ। उहाँहरूको त्यति मात्रै होइन, यो त प्रथम फेजको अस्पतालबाट एम्बुलेन्समा हाल्ने नै कठिनाइ हुन्छ भने ठाउँ ठाउँमा स्थानीयको अवरोध, त्यसमा पनि निर्देशिकामा चाहिँ जुन वडाको हो वहीँले चाहिँ आवश्यक पूर्वाधार दिनुपर्छ भन्ने कुरामा पनि पिचलो हुने, लोकलहरूले त्यसमा विरोध गर्नेदेखि लिएर कति ठाउँमा त गोली नै चलाउनु पर्ने अवस्था पनि देखियो, जुन निकै नै दुर्भाग्यपूर्ण अवस्था थियो। वास्तवमा एउटा शवले पाउनुपर्ने शवको अधिकार, एउटा सम्मानजनक जुन अन्त्येष्टि हुनुपर्ने हो, त्यसमा पनि यस्ता चाहिँ घटनाहरू विरोध गर्ने निकै लज्जास्पद नै महसुस भएको छ।
हजुर।
जहाँ जहाँ यो घटना भयो निकै निन्दनीय घटना हो र त्यो कुरा बिस्तारै अलि सहज हुँदै गएको छ। मानिसहरूले पनि त्यो कुराहरू बुझ्नु भएको छ कि वास्तवमा शवलाई हामीले सम्मान गर्नुपर्छ, शवको अन्त्येष्टि गरिनुपर्दछ। सायद यो बिस्तारै समाजमा पनि यो चेतना आएको भएर अहिले केही दिन यता चाहिँ सहज पनि भएको छ, तर पहिलाको घटनाहरू चाहिँ निकै नै दुर्भाग्यपूर्ण थियो।
डाक्टर साहब, अब कोभिड डायग्नोसिसमा पनि प्रश्न चिन्ह उठिरहेको छ। थोरै हामी यो कार्यक्रमको मार्फत चाहिँ यो कोभिड कसरी डायग्नोसिस भइरहेको छ अहिलेको समयमा?
वास्तवमा संसारभरि नै कोभिड डायग्नोसिस चाहिँ दुई तिनवटा प्रविधिबाट गरिन्छ। एउटा त शरीरमा सक्रिय कोभिड भाइरसको, कोरोना भाइरसको स्ट्रेन जिन चाहिँ पत्ता लगाएर गर्ने हो। त्यो सबभन्दा ठोस र संसारभरि मानिने जुन प्रविधि हो त्यसलाई PCR प्रविधि भनिन्छ, पोलिमरेज चेन रियाक्सन। त्यसले सक्रिय भाइरसको जिनलाई त्यो मेसिनबाट पत्ता लगाउने हो, एउटा हो। तर त्यसमा पनि त्यसको पनि आफ्नो एउटा लिमिटेसन्स छ। त्यो पनि झन्डै 100मा 100% पत्ता लगाउँदैन, 30% यदि सम्भावित 100जनामा 30जना यदि सङ्क्रमित छ भने पनि त्यसले नदेखाउन सक्ने अवस्था हुन्छ। त धेरै त त्यो मात्रै होइन, कहिले गरेको हो भन्नेमा पनि हुन्छ। यदि समय भाइरस एक्टिभ छैन, सङ्क्रमित छ तर लक्षणहरू छैन भनेपछि युजली ट्रेन्ड चाहिँ 5 दिनदेखि सङ्क्रमण लागेको 5 देखि 7 दिनमा चाहिँ युजली देखिन्छ। त कहिलेकाहीँ सङ्क्रमण भएको 2-4 दिनमै यदि गराइयो भने नेगेटिभ भए तापनि, रोग भए तापनि चाहिँ PCR नदेखिन सक्छ। लिने टेक्निक कसरी लिएको, त्यो स्याम्पल कसरी लिएको हो होइन, स्याम्पल एडिक्वेट आयो कि आएन भन्ने कुराहरूमा पनि तपाईँको निर्भर गर्छ, तपाईँको कतिको पोजिटिभ आउँछ कतिको नेगेटिभ आउँछ भन्ने कुराहरू।
हजुर।
दोस्रो प्रविधि भनेको एन्टिबडी टेस्ट हो, जुन सुरुमा किट टेस्ट प्रविधि भन्थ्यो, RDT rapid diagnostic test भनेर। त्यसले चाहिँ भाइरसको एन्टिबडी भन्नुको अर्थ हो कि कुनै सङ्क्रमण भयो, त्यो सङ्क्रमणको विरुद्धमा शरीरले एउटा तत्त्व बनाउँछ, एन्टिबडिज बनाउँछ। त्यो एन्टिबडी चाहिँ हामीले किटबाट प्रविधिबाट हेर्न सक्छौँ। यदि एक्युट हो, तत्कालै सङ्क्रमण भएको भने आइजिएम एन्टिबडी देखिन्छ र पुरानो सङ्क्रमण भएर ठिक भइसकेको छ भने आइजिजी एन्टिबडी देखिन्छ। तर यी कुरा अर्को भनेको जिन हो, जुन चाहिँ ऱ्यापिड डायग्नोस्टिक किटबाटै गरिन्छ, भाइरसको जिन निकाल्ने। यी सबै प्रविधिमा हेर्ने हो भने PCR सबैभन्दा राम्रो, असल, एकदम सेन्सिटिभ देखिन्छ। त्यसमा केही कुराहरू, जिज्ञासाहरू, कहिलेकाहीँ कन्फ्युजनहरू हुने गर्छ। कसैको यता पोजिटिभ आयो 4 दिनपछि त्यहाँ के अरे नेगेटिभ आयो, 4 दिनपछि पोजिटिभ आयो भन्ने कुराहरू अघि मैले भने जस्तो कुन समयमा लिएको हो र कसरी लिएको स्याम्पल भन्ने कुराहरूले पनि त्यसमा निर्भर गराउँछ। कोही कोहीको गुनासाहरू के छन् भने मेरो 15 दिन भयो, 20 दिन भयो, अस्ति पोजिटिभ भएको थियो, फेरि पोजिटिभ आयो, मलाई केही छैन। वास्तवमा त्यसको पनि के हो भने धेरै भनौँ न वैज्ञानिक रिसर्चहरू पनि बताएको छ, हरेक मानिसको रोग प्रतिरोधात्मक शक्ति चाहिँ फरक फरक हुन्छ। कोही 5 देखि 7 दिनमै पनि नेगेटिभ हुन सक्छ भन्ने, कसैलाई 20-25 दिन पनि लाग्न सक्छ उसको भाइरस क्लियरेन्स हुन्छ। कहिलेकाहीँ त के देखिन्छ भने डेड भाइरस पनि, मरेको भाइरस पनि चाहिँ पनि पोलिमरेज चेन रियाक्सनमा पोजिटिभ भएर देखिन सक्छ। यी कुराहरू टेक्निकल कुराहरू हो जसले चाहिँ बेला बेलामा यसरी चाहिँ हामीले सङ्कोच गर्नुपर्ने अथवा प्रश्न चिन्ह उठाउनु पर्ने चाहिँ देखिन्छ। तर वास्तवमै यो सबै भनेको समय र सन्दर्भ र यो वैज्ञानिक जुन टेक्निकल कुराहरू हो त्यसमा चाहिँ निर्भर गर्छ। तैपनि विश्वासिलो र भरपर्दो टेस्ट संसारभरि नै PCR नै हो। अमेरिकामा पनि त्यही नै गरिन्छ, हामी कहाँ पनि त्यही गरिन्छ, भारतमा पनि त्यही गरिन्छ, संसारभरि प्रयोग गर्ने र पक्कै पनि कहिलेकाहीँ चाहिँ रिएजेन्ट जुन मैले छुट्याएँ, रिएजेन्ट प्रयोग हुने केमिकल किटको गुणस्तरीयतामा पनि निर्भर गर्छ। कहिलेकाहीँ सुन्नुभयो होला 121वटा एकपल्ट काठमाडौँमा गरेको थियो, 121वटै पोजिटिभ आयो। वास्तवमा त्यो पोजिटिभ थिएन, त्यसमा त कति नेगेटिभ, तर रिएजेन्टले गर्दा चाहिँ त्यो रिएजेन्ट को गुणस्तरले गर्दा चाहिँ त्यसरी देखिएको हो। यस्ता कुराहरू आउँछन्। रिएजेन्ट, केमिकल, ह्यान्डलिङ टेक्निक कसरी ह्यान्डल गरिएछ होइन, यो कुराहरूले चाहिँ निर्भर पार्छ यसको विश्वसनीयतामा कसरी चाहिँ गरिन्छ भने।
डाक्टर साहब, अब भने हामी एउटा फरक विषयमा पनि यहाँसँग जान्न चाहन्छौँ। जस्तै फ्रन्ट लाइनमा खटिएका स्वास्थ्यकर्मी र डाक्टरहरूलाई हौसला प्रदान गर्नुको साटो आक्रमण हुने घटना पनि देखियो, यसबारे के भन्न चाहनुहुन्छ?
अब अहिलेको दुर्भाग्यपूर्ण भन्छु, मैले आजै पनि काठमाडौँमा एकजना के अरे सिभिल हस्पिटलका चिकित्सकहरू बस्ने होस्टेलमा लोकल स्थानीयहरू गएर हो हल्ला गर्ने कुरा अहिले व्यापक रूपमा मैले चर्चा पाएको छ। त्यसै गरी पनि चाहिँ यस्ता कुराहरू मनोबल घटाउने चाहिँ कुराहरू केही लोक मिडियाहरूमा, पत्र पत्रिकामा या फेसबुकहरूमा आउने गर्छ। वास्तवमा अहिले त्यो एकदम निन्दनीय हो, दुर्भाग्यपूर्ण हो। जहाँ अहिले इभेन भनौँ न मन्दिरको ढोकासम्म बन्द भएको अवस्थामा अहिले खुलेको ठाउँ भनेकै यही हो, स्वास्थ्य संस्थाहरू नै हो। यहीँका स्वास्थ्यकर्मी हुन्, चिकित्सक हुन्, त्यो प्यारामेडिक्स हुन्, त्यो स्विपर हुन्।
हजुर।
अहिले भगवान्को प्रार्थना गरे भने पनि भगवान्को पनि ढोका बन्द छ वास्तवमा। त्यसैले अहिले समाजले एउटा उच्च मनोबलका साथ चाहिँ स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबल राख्ने कुराहरू गर्नुपर्दछ। अहिलेको अवस्थामा टिक्का टिप्पणी गर्नु होइन, कुरा काट्नु, हो हल्ला विरोध गर्नु, नाराबाजी जुलुस निकाल्नु भनेको निकै नै दुर्भाग्यपूर्ण हो। जहिले जहिले पनि भनौँ न संसारमा विपत्ति आएको छ, चाहे बार होस् या भूकम्प होस् या पहिरो होस् या महामारी होस् या कोभिड होस् या इबोला होस्, जहिले पनि समाजलाई एक ठाउँमा एक सूत्रमा बाँध्ने, राख्ने, उपचारमा संलग्न हुने भनेको यही स्वास्थ्य कर्मीहरू हुन्। त्यसमा डाक्टर होला, प्यारामेडिक्स होला, स्टाफ नर्स होला, त्यो बाहेक अन्य चाहिँ अहिलेको भन्नुहुन्छ भने त्यसैले यस्तो अवस्थामा पनि राजनीति गर्नु हुँदैन, राजनीतिमुखी बन्नु हुँदैन। कमसेकम यदि उत्साह बढाउन सकिँदैन भने निरुत्साहित पनि पार्नुहुन्न। किन भन्दाखेरि अहिले भनेको स्वास्थ्य कर्मीहरू आफ्नो घर परिवार, आफ्नो सुख चयन सारा छोडेर कतै न कतै कसैले 100% होला भने कसैले 80% होला, तर जोखिम लिएर वास्तवमा आफ्नो अब यहीँको कुरा गर्ने हो भने हाम्रा दुईजना चिकित्सकहरू ज्यान जोखिम अन्तिम अवस्थामा पुगेर झन्डै भेन्टिलेटरमा जानुपर्ने अवस्था थियो। त्यो अवस्थामा पनि पुगेको यहीँको समाजको लागि चाहिँ कहीँ न कहीँ उपचार गर्दा गर्दै उहाँहरू सङ्क्रमित हुनुभयो र ज्यानको अन्तिम लडाइँ पनि लड्नु भएको थियो। यस्ता त्यागहरू पनि यहीँको यो कुनै बेलायतबाट, भारतबाट, काठमाडौँबाट आएर यो समाजको लागि कोही चिकित्सक स्वास्थ्य कर्मीहरूले अहिले पनि भन्नुहुन्छ भने 45 जना हाम्रै अस्पतालको, नारायणी अस्पतालको मात्र स्वास्थ्य कर्मी र त्यसै गरी अन्य प्राइभेट अस्पतालका चिकित्सक स्वास्थ्य कर्मीहरू मिलाएर झन्डै 105 जना सङ्क्रमित भए। आखिर कतै न कतै यहीँ समाजको कोही सङ्क्रमितहरूको उपचार गर्दा गर्दैको परिवेशमा उहाँहरू सङ्क्रमित हुनुभयो, उहाँहरू अस्पताल भर्ती हुनुपर्ने अवस्था भयो, घरबार त्याग्नुपर्ने अवस्था भयो, ज्यान जोखिममा राख्नुपर्ने अवस्था भयो। त्यसैले यस्तो त्याग र बलिदानको सट्टा चाहिँ टिका टिप्पणी, नारा जुलुस भनेको एउटा समाजको लागि दुर्भाग्यपूर्ण हो र म यसलाई निन्दनीय नै भन्छु। सायद अहिलेको अवस्थामा चाहिँ त्यो गर्नु जायज होइन, उचित पनि होइन।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी कार्यक्रममा वरिष्ठ चिकित्सक डाक्टर उदय नारायण सिंहज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ नारायणी अस्पतालकै अहिले कोभिड अस्पतालको संयोजक पनि हुनुहुन्छ र अहिले हामी कोभिडका विषयवस्तुमा उहाँसँग धेरै कुराहरू चर्चा परिचर्चा गर्दैछौँ र अब हामी कुराकानीमा फेरि पनि अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। डाक्टर साहब, केही दिन यता समयमा उपचार नपाएर मृत्युको खबरहरू पनि सञ्चार माध्यममा आयो। यस प्रवृत्तिबारे निजी अस्पतालबारे के भन्न चाहनुहुन्छ?
हो, पक्कै पनि त्यो त एकदमै त्यसलाई पनि मैले निन्दनीय नै भन्छु। त्यो घटनाहरू वास्तवमा उपचार नपाएर ठिकै छ, ज्यान कोभिड सङ्क्रमणको बेलामा ज्यान जाने सम्भावना हुन्छ, तर उपचार बिनै चाहिँ जुन देखियो, प्रवृत्ति देखियो, त्यो पनि एउटा भर्त्सना लायक नै छ। त्यसलाई सायद भनौँ न मानवता या ह्युम्यान बिङले कहिले पनि, एउटा मानवले चाहिँ कहिले पनि त्यसलाई एक्सेप्ट गर्दैन, त्यसलाई स्वीकार्दैन। त्यो घटनाहरू बारे चाहिँ जति भनौँ न निन्दा गरे पनि कम हुन्छ होला सायद। र जसले भनौँ न यसका संलग्न मानिसहरू छन्, संलग्न चिकित्सक होलान्, स्वास्थ्यकर्मी होलान्, अस्पतालहरू होलान्, उहाँहरूले पनि चाहिँ यो कुराहरू एकपल्ट स्मरण गर्न जरुरी छ। वास्तवमै हामीले एउटा ओथ लिएर गरेका छौँ, यही आफ्नो ज्यान जोखिम राखेर पनि कमसेकम समाज र बिरामीको विशेष गरी चाहिँ उपचार गर्नलाई नै यो पढाइ पढेको हो। त्यसैले जो जो जुन घटनाहरू घट्यो त्यो चाहिँ निकै नै चिन्ताजनक घटना थियो, निन्दनीय घटना थियो। र अब अरूले केही नगरे पनि हामीले वास्तवमा तपाईँले केही दिन यता चाहिँ यस्तो घटनाहरू कतै पनि सुन्नु भएन होला यो एक साता यता। किन भन्दाखेरि तुरन्तै हामीले यस्तो घटनाहरू नदो, किन भन्दाखेरि नीति काहरूले पनि त्यो कुरा रियलाइज गर्नु पर्यो, तर अरूहरूले पन्छाए पनि हामी समाजको एउटा अङ्ग भएको हुनाले हामीले तुरन्तै नारायणी अस्पतालमा एउटा आइसोलेसन सेन्टर स्थापना गऱ्यौँ, झन्डै 15 बेड बराबरको। र अहिले जति पनि यस्ता केसेसहरू जहाँ उपचार पठाएर अहिले पनि दिनहुँ 4-5 वटा विभिन्न ठाउँबाट यसरी नै उपचार नपाएर या घुमेर आउने गर्नुहुन्छ, उहाँले हामीले सहर्ष जोखिम लिएर पनि, वास्तवमा जोखिमै ल्याए हौँ, किन भन्दाखेरि त्यसमा अधिकांश पोजिटिभ भइरहेका छन्। हाम्रा कर्मीहरू, चिकित्सकहरू पनि को ज्यान जोखिममै राखेर पनि हामीले त्यसरी उपचार गरेका छौँ र उहाँहरूलाई सकोर उपचार प्रदान गरेर टेस्ट गराएर र पोजिटिभ आयो भने अन्यत्र अस्पताल कोभिड हस्पिटलमा चाहिँ पठाउने गरेका छौँ। नआएकोहरूलाई त्यहीँ राखेर पनि हाम्रो शैय्या भन्नुहुन्छ भने झन्डै यो 20-25 शैय्या हाम्रो जुन इमर्जेन्सीको छ र अन्य माथि आइसोलेसन त्यो 24 घन्टा भरि हो। अहिले पनि हाम्रो आइसियु भएको 5 बेड पूर्ण रूपमा भरिएको छ भने इमर्जेन्सीको अवस्था पनि त्यस्तै छ। त्यसैले त्यो कुराहरू सायद दोहोरिन्न त्यस्ता घटनाहरू भन्ने हामी चाहिँ सचेत छौँ र अरूलाई पनि सचेत गराउन चाहन्छौँ।
डाक्टर साहब, हुन त यहाँहरूले जुन कार्य अहिले गर्दै हुनुहुन्छ त्यो जति भने पनि त्यो कम नै रहनेछ। विगत 5 महिनादेखि यहाँहरू निरन्तर लागिराख्नु भएको छ र वीरगञ्जलाई बचाउनलाई यहाँको जनताहरूको निम्ति यहाँहरूले दिनरात खटिराख्नु भएको छ। डाक्टर साहब, अर्को यहाँ एउटा टिका टिप्पणी के आइरहेको छ भने जस्तै कोभिडको उपचारमा अथवा कोभिडको क्रममा स्वास्थ्यकर्मीहरू खट्दाखेरि जुन दिने सुविधाहरू छ त्यसमाथि पनि टिका टिप्पणी भइरहेको छ। हुन त निस्वार्थ रूपमा अहिलेको समयमा चाहिँ सबैजना खटिराख्नु भएको छ, तर जुन स्वास्थ्यकर्मीलाई अथवा त्यसमा जो चिकित्सक हुनुहुन्छ उहाँहरूले थप सुविधा पाउनुपर्छ, यो कसैले चाहिँ पाउनु हुँदैन भन्नुहुन्छ, यसबारे चाहिँ के धारणा रहेको छ तपाईँको?
होइन, अब यो त यो वास्तवमै सरकारले सोच्ने विषय हो होइन। यसरी जुन हामीले पाउने भनेको सुविधा अहिलेको अवस्थामा जुन भनौँ न घरबारै मैले भने आफ्नो परिवारलाई नै छोडेर जोखिम लिएर, जोखिम मोल लिएर, यसको त कुनै मोल पक्कै पनि हुँदैन। यो यसलाई कुनै पैसा अथवा अरू कुनैबाट दाँज्नै मिल्दैन। तैपनि केही उत्साह बढाउनलाई, मनोबल बढाउनलाई जुन नेपाल सरकारले एउटा भत्ता स्किम गर्नुभयो त्यो बाहेक अन्य र एउटा क्वारेन्टाइनको सुविधा जुन हामी उपचार पछाडि उपचारसँगै गर्ने बेलामा पाउँछौँ, त्यो बाहेक चाहिँ कुनै पनि जुन अरू ठाउँमा अरू प्रदेश छुट्टै एउटा प्रोत्साहन भत्ता भनेर दिएको हुन्छ। कुनै कुनै ठाउँमा त महानगरपालिकाले पनि यसरी जोखिम लिएर काम गर्नेहरूलाई छुट्टै उत्साह बढाउनलाई, मनोबल बढाउनलाई केही इन्सुरेन्सदेखि लिएर, तर हामी कहाँ चाहिँ त्यसमा पनि उदासीनता देखियो, न कुनै राम्रो इन्सुरेन्सको व्यवस्था गरियो। अहिले एउटा चिकित्सक जुन अघि मैले भने उहाँ चाहिँ आफ्नो स्वयं आफ्नो खर्चले दबाई किनेर चर्को मूल्यमा औषधि किनेर पनि चाहिँ प्रयोग त्यो आखिर वास्तवमा राज्यको दायित्व हुन्थ्यो। उनका चिकित्सक स्वास्थ्यकर्मी जो चाहिँ उपचारमा संलग्न छ उहाँहरूको चाहिँ उपचारको दायित्व वास्तवमा या स्वास्थ्यकर्मी मात्रै नभनौँ, सुरक्षाकर्मी पनि भन्छु म, होइन, जो पनि राष्ट्र सेवामा लाग्नु भएको छ उहाँहरूको मनोबल उच्च राख्न चाहिँ यस्ता कुराहरू चाहिँ गरिनु पर्थ्यो, त्यो चाहिँ गरिएन, त्यसमा उदासीनता देखिएकै हो। र यो एउटा ठुलो प्रश्न पनि हो। वास्तवमा राज्यले आफ्नो थप जुन दायित्व हुनुपर्ने हो त्यसबाट चाहिँ पन्छिएकै अवस्था छ।
डाक्टर साहब, पछिल्लो समयमा यहाँहरूले प्लाज्मा थेरापीको पनि कुराहरू गरिराख्नु भएको छ र झन्डै अब वीरगन्जमा पनि यो चिज यहाँहरूले एकदम जोडतोडको साथ लागिरह पर्नु भएको छ। के हो त यो प्लाज्मा थेरापी र यसबारे कसरी व्यवस्थापन भइरहेको छ?
प्लाज्मा थेरापी भनेको एउटा विशिष्ट उपचार पद्धति हो जसमा चाहिँ कोरोना सङ्क्रमितकै रगत, जुन कोरोना सङ्क्रमित 14 दिन ठिक भएर 14 दिन पछाडि चाहिँ उहाँको रगतमा देखिएको कोरोना विरुद्धको एन्टिबडी हुन्छ, त्यही एन्टिबडी लाई चाहिँ त्यो प्लाज्मा, त्यो रगतलाई चाहिँ अर्को सङ्क्रमित कडा निमोनिया, कडा कोभिड देखिएको व्यक्तिमा चाहिँ ट्रान्सफ्युज गर्ने, जसरी रगत कम भए पछाडि एउटा रगत चाहिँ रिप्लेस गरिन्छ, ब्लड के अरे चढाइन्छ, ट्रान्सफ्युज गरिन्छ, त्यसरी नै एउटा निको भएको व्यक्तिको रगत निकालेर एउटा सङ्क्रमित व्यक्तिमा लगाउने प्रविधि हो। र पछिल्लो समय चाहिँ धेरै ठाउँले पेरिफेरीमा चाहिँ यो प्रयोग गरेको छैन, काठमाडौँमै देखियो प्रयोग भएको। हामीले चाहिँ म स्वयं पनि त्यसको नेपाल हेल्थ रिसर्च काउन्सिलको सदस्य भएको हुनाले यो प्लाज्मा थेरापीको बारेमा निकै नै प्रयास गरिरहेको छु। अहिले पनि झन्डै झन्डै अन्तिम अस्ति एकजना लाई चढाउने अन्तिम तयारी गर्दा उहाँको देहान्त भयो, हामी त्यो दिन पाएनौँ, त्यस पछाडि त्यो रोकियो र केही टेक्निकल कुराहरू अहिले पनि अड्किएको छ, जस्तो एउटा निर्देशन, लिखित रूपमा निर्देशन आउनुपर्ने थियो नेपाल यो स्वास्थ्य अनुसन्धान परिषदबाट, त्यो केही ब्लड ब्याङ्कबाट केही निर्देशन को पर्खाइमा यहाँको ब्लड ब्याङ्क हुनुहुन्छ, उहाँसँग हुन त उहाँहरू तयार हुनुहुन्छ। त्यो निर्देशन बाहेक पनि जुन अवस्थामा हामीले डोनरहरू पनि राखेका छौँ, डोनरहरू पनि खोजेर राखेका छौँ, विभिन्न ब्लड ग्रुपका धेरै डोनरहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी समन्वयमा छौँ र परेको अवस्थामा उहाँहरूले ब्लड डोनेट गर्नुहुन्छ र त्यही ब्लड हामीले आवश्यक विभिन्न रोगीहरूलाई, पीडितहरूलाई चाहिँ सङ्क्रमितहरूलाई हामी चढाउने दिने तयारी झन्डै झन्डै हामी तयार अवस्थामा छौँ र त्यसलाई दिनेछौँ।
डाक्टर साहब, पछिल्लो समयमा रेमडेसिभिर औषधिको एकदम चर्चा भइरहेको छ। यो औषधि कतिको प्रभावकारी छ र यो वीरगन्जमा प्रयोगमा आएको छ कि छैन?
रेमडेसिभिर एउटा चाहिँ वैज्ञानिक पुष्टि भएको एन्टिभाइरल औषधि हो। संसारमा पहिला इबोला भाइरसमा चाहिँ अत्याधिक प्रयोग भएको हो र पछि कोरोना भाइरसमा पनि विभिन्न ट्रायलहरूले पनि देखियो राम्रो छ। हाम्रो आफ्नै व्यक्तिगत एक्सपिरियन्स पनि के भन्छ भन्दाखेरि चाहिँ यो निकै नै राम्रो असल औषधि हो। हामीले आफ्नै पनि यहाँ झन्डै मलाई लाग्छ 20 जनाभन्दा बढी सङ्क्रमितहरूले यो पाइसक्नु भएको छ र एकजना बाहेक अन्य सबैमा एकजनाको चाहिँ दिँदा दिँदै पनि चाहिँ उहाँको अरू समस्याहरू रोगहरू थियो, उहाँ बित्नुभयो भने अन्य जतिमा दिइएको छ यसले धेरै ठुलो फाइदा गरेको छ। वास्तवमा यो एकदमै निको हुने त होइन, त्यो दिने बित्तिकै निको हुने त होइन, तर जुन भाइरसको जुन वृद्धि हुन्छ त्यो भाइरसको वृद्धिलाई रोक्ने चाहिँ यो दबाई हो। त्यसैले कोही मानिस 15 दिनमा ठिक हुन्छ भने यसले 5-7 दिन अगावै नै त्यो रोगबाट चाहिँ भनौँ न निको पार्ने र जटिलताहरू कम गर्ने, यो संसारभरि नै पुष्टि भइसकेको औषधि हो र हामीले आफ्नो नै भन्नुहुन्छ भने व्यवहारमा ल्याएको हुँदाखेरि चाहिँ निकै राम्रो काम गर्ने हुन्छ। र अहिले राम्रो कुरा के हो भने अहिले पनि केही प्राइभेटहरूले भारतबाट मगाउने कसैले चर्को मूल्यमा धेरै धेरै चर्को मूल्यमा किन्नुपर्ने अवस्था थियो भने सम्भवतः जुन मैले प्लाज्मा थेरापीसँगै यसलाई रेमडेसिभिर ट्रायल पनि भइरहेको छ। नेपाल सरकारले केही दिनमै सहज रूपमा निःशुल्क रूपमै यो औषधि चाहिँ विभिन्न कोभिड अस्पताललाई दिने तयारी गरेको छ। सम्भावित एक साताभित्र, अहिले त त्यो केही 7,000 8,000तिर किन्नुपर्ने अवस्था आउँछ होला प्राइभेट अस्पतालहरूले भने हामीलाई कोभिड अस्पतालको लागि नेपाल सरकार अन्तर्गत रहेको कोभिड अस्पतालमा यो निःशुल्क रूपमा दिने तयारी हुँदैछ। सम्भवतः 7-8 दिनभित्र वीरगन्जमा पनि त्योभन्दा अगाडि पनि हुनसक्छ, हामीले रेमडेसिभिर उपलब्ध हुनेछ र जसलाई आवश्यक हुन्छ उहाँहरूलाई हामी चाहिँ रेमडेसिभिर दिन्छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिक र आज हामीसँग डाक्टर उदय नारायण सिंहजी हुनुहुन्छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
एउटा दुई तिनवटा कुरा भन्न के चाहन्छु भने पहिलो यो अब परिवर्तित स्ट्रेन हो, त्यसैले मलाई लाग्छ मलाई केही हुँदैन भन्ने जुन भ्रम थियो त्यो त्याग्नुपर्छ। त्यसैले वैज्ञानिक आधार जे जे छन्, जुन जुन कुराहरू पटक पटक विभिन्न सञ्चार माध्यममा, मोबाइलको टोनमादेखि लिएर हामीलाई रेडियोमा जति कुरा भनेका छौँ त्यो कुरा चाहिँ पालना गर्नुपर्ने आवश्यक देखिन्छ। कोरोना उपचार गरेर सकिन्न, यसलाई रोकथामै गर्नुपर्छ। त्यसैले नियमित रूपमा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, घरमा भिडभाड नगर्ने, वरिपरि बजार वरिपरि भिडभाड नगर्ने र सकभर हरेक मानिसलाई चाहिँ कोरोना सङ्क्रमितको चाहिँ नजरले पक्कै पनि शङ्काले हेर्नुपर्ने आवश्यक छ। त्यो एउटा उपाय हो। आफ्नै परिवारमा पनि कोही बाहिर एक्टिभ मान्छे हुनुहुन्छ, घर जानुभन्दा अगाडि उहाँलाई अवश्य पनि यदि बिर्सिनु भएको छ भने राम्ररी साबुन पानीले हात धोएर जिउ धोएर मात्रै प्रवेश गराउने। त्यति मात्रै होइन, कसैलाई विशेष गरी अबको अवस्था भनेको सहरबाट चाहिँ यो कोरोना गाउँतिर जाने समय आइसकेको छ। त्यसैले खास गरी गाउँमा शिक्षा अज्ञानता निकै छ। त्यो गाउँघरमा पनि अब जुन कुराहरू सहरमा पालना गरिन्छ त्यहाँ पनि त्यो निर्धक्क पाराले यहाँ हुँदैन, हाम्रो गाउँमा आउँदैन भन्ने कुरा होइन। उहाँहरूले नियमित रूपमा जुनसुकै साबुन पानीले हात धुने, मास्क प्रयोग गर्नेदेखि लिएर भिडभाड नगर्ने कुराहरू छ गर्ने र आफैले सामान्य टाइफाइड भयो, रुगाखोकी भयो भनेर उपचार गराउने जुन बानी छ, दृश्य, त्यो पनि त्याग्नुपर्ने अवस्था छ। यदि 3 दिनदेखि 4 दिनसम्म चाहिँ लक्षण चाहिँ रह्यो, त्योभन्दा बढी रह्यो भने एकपल्ट चाहिँ समयमै उपचार गराउन जरुरी छ। किन भन्दाखेरि के देखिएको छ भने 5 दिनदेखि 7 दिन, 5देखि 7 दिन पछाडि चाहिँ कोभिड निमोनिया सुरु हुने गर्दछ। त्यसैले घरमै टाइफाइड छ भनेर लोकल इन्जेक्सन लाउने कुरा पनि त्याग गर्नुपर्छ, नभए चाहिँ त्यो लेट स्टेज हुनेछ र कतिजनाको चाहिँ त्यसरी चाहिँ ज्यान गएको अवस्था पनि भएको छ। त्यसैले त्यहाँ पनि सचेतना समयमै उपचार गराउनु पनि आवश्यक छ भने चाहिँ आफ्नो जुन नियमित खानपान छ, जुन हामी वैज्ञानिक हिसाबले भन्छौँ, धेरै पोसिलो कुरा खाने, तरल पदार्थ खाने, जुन घरेलु औषधिहरू छ जस्तै मह भयो, कागती भयो, तुलसी भयो, जुनसुकै यो कुराहरू भनिएको छ त्यसको अत्याधिक सेवन गर्ने, मनतातो पानी खाने, कागती हालेर अलिअलि मिल्छ भने हनी जुन मह भन्छ त्यो हाल्ने, त्यो घरेलु कुराहरूको पनि उच्च प्रयोग गर्ने र एउटा मनोबल पनि उच्च राख्नुपर्दछ। वास्तवमा डराएर भ्रमित भएर त्रास भएर बस्नु पनि आवश्यक छैन। राम्रो पार्ट के हो भने 100मा 85% मान्छे, 90% मान्छेलाई स्वयं ठिक भएर जान्छ। त्यसैले हामीले रोकथाम मात्रै गऱ्यौँ भने हाम्रो शरीर भनौँ न दैनिक जीवनमा केही परिवर्तन गऱ्यो भने पनि यो रोगबाट धेरै मानिसहरू ठिक भएर जानुहुन्छ।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिशजी, मेरा कुराहरू राख्न श्रोताहरूमा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले डाक्टर उदय नारायण सिंह सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सूर्यसँगै म कार्यक्रम प्रस्तोता अनिस खान पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।
रेडियो सान्भी 96.4।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका।